यो चाहिँ हाम्रो प्रश्न रहेको छ ट्रिग्नोमेट्री क्लास 11 को। ओके, हामी चाहिँ इन्भर्स सर्कुलर फङ्सन हामी पढिरहेका छौँ। योमा चाहिँ हामीले साइन इन्भर्स 1 को भ्यालु चाहिँ हामीले फाइन्ड गरौँ भनेको छ। हुन त यो बुकमा अलिकति लङ मेथड दिएको छ, एकदम लेन्दी मेथड छ। यसलाई चाहिँ म धेरै लेन्दी नगरिकन सर्टकटमा चाहिँ गर्छु है। अब हामीलाई साइन इन्भर्स 1 छ। अब यसको लागि चाहिँ हामीले थाहा पाउनु पर्यो साइनको भ्यालु चाहिँ 1 कति बेला हुन्छ, कुन एङ्गलमा चाहिँ साइनको भ्यालु 1 हुन्छ। जस्तै साइन 0 डिग्री कति हुन्छ? 0। साइन 30 डिग्री हुन्छ 1/2, साइन 45 हुन्छ 1/√2, साइन 60 हुन्छ √3/2, अनि साइन 90 हुन्छ, साइन 90 कति हुन्छ त? 1। यसको लागि चाहिँ हामी साइन 90 डिग्रीमा 1 हुन्छ भने चाहिँ यो भयो पाई बाई 2। यो चाहिँ हामी कसरी गर्छौँ भनेपछि हामीलाई थाहा छ साइन पाई बाई 2 भनेको 1 हुन्छ। अब यो साइन चाहिँ दुईतिर हामी साइन इन्भर्स टेक गर्दाखेरि sine inverse pi by 2 equal to sine inverse 1, अनि यो साइन र साइन इन्भर्स चाहिँ क्यान्सल आउट भएर यो हुन्छ pi by 2 equal to sine inverse 1। यसको त sine inverse 1 equal to हुन्छ पाई बाई 2। यो चाहिँ कुल मिलाएर हामीले के बुझ्ने भने चाहिँ साइनको भ्यालु चाहिँ 1 कति बेला हुन्छ, कुन एङ्गलमा चाहिँ साइनको भ्यालु 1 हुन्छ, हामीलाई थाहा छ 90 डिग्रीमा हुन्छ। भनेपछि साइन इन्भर्स 1 भनेको भयो पाई बाई 2। अब त्यस्तै एउटा अर्को क्वेसन रहेको छ साइन इन्भर्स, यो चाहिँ बी नम्बर भनौँ है, साइन इन्भर्स अनि यो छ माइनस √3/2। ओके, यसको लागि चाहिँ हामी एउटा रिलेसन यस्तो खालको छ, sine inverse minus x equal to minus sine inverse x relation छ। अब यसको चाहिँ हामी यता युज गर्छौँ। यो के हुने भयो त? Sine inverse minus x equal to minus sine inverse x. अब यो माइनस चाहिँ यता बाहिर ल्याउने, minus sine inverse √3/2। अब हामीलाई के थाहा छ साइन कतिको भ्यालु चाहिँ √3/2 हुन्छ। साइनको अघि भने जस्तै साइन 60 भ्यालु चाहिँ √3/2 हुन्छ। भनेपछि साइन 60 भनेको कति भयो? पाई बाई 3, पाई भनेको 180 हुन्छ नि, पाई बाई 3, 180 बाई 3 भनेको 60। साइन पाई बाई 3 को भ्याल्यु √3/2। अब यसै गरेर taking sine inverse on both side, दुईतिर साइन इन्भर्स चाहिँ टेक गर्ने, अनि sine pi by 3 equal to sine inverse हामीले दुवैतिर चाहिँ लिएको छौँ। अनि साइन र साइन इन्भर्स क्यान्सल भएर pi by 3 equal to sine inverse root 3 by 2 equal to pi by 3। यो माइनसको माइनस अनि sine inverse √3/2 भनेको हुन्छ पाई बाई 3, किनकि हामीलाई थाहा छ साइन 60 को भ्यालु चाहिँ √3/2 हो। यसो चाहिँ हामी सल्भ गर्छौँ। ओके, योमा चाहिँ हामी नेक्स्ट क्वेसन चाहिँ कसमा लिने गर्छौँ। ल, अब cos inverse minus √3/2 छ, योमा के गर्ने हेर्नु है। अब कसको भ्यालु चाहिँ नेगेटिभ, यो कास्ट रुल हामीलाई थाहा होला, CAST, 0 degree, 90 degree, 180 degree, 270 degree. कसको भ्यालु नेगेटिभ हुने भनेको एउटा एसमा हो, एउटा टीमा हो। अब एसमा पर्ने भ्यालु चाहिँ कसरी निकाल्छ? जस्तै √3/2 कतिमा हुन्छ? कस 30 को भ्यालु चाहिँ √3/2 हुन्छ। Cos 30 is √3/2। अब हामीलाई थाहा छ यहाँ चाहिँ नेगेटिभ हुन्छ भ्यालु, भनेपछि यो भ्यालु चाहिँ कसरी निकाल्ने? यो भ्यालु निकाल्न चाहिँ हामीले कस 180, अब 30मा चाहिँ √3/2 हुन्छ नि, माइनस 30 डिग्री गर्ने। ओके, यसको फर्मुला के हुन्छ त? cos 180 minus theta हुन्छ माइनस cos theta. अब हामीले के भन्छ, 180 मा त भ्याल्यु चेन्ज हुँदैन, cos को cos भयो, अनि यहाँ पर्ने हुनाले s क्वाड्रेन्टमा परेको हुनाले माइनस भयो, अनि यो आउँछ माइनस cos value root 3 by 2। यसरी cos 150 भयो नि, यो त cos 150 हुँदो रहेछ। त्यो सट्टा के लेख्ने, 150लाई चाहिँ अब 150 डिग्री भन्ने हामीलाई थाहा छ। यसलाई चाहिँ अब पाइको टर्ममा कसरी चेन्ज गर्ने त? यसलाई पाइको टर्ममा चेन्ज गर्ने एउटा तरिका छ। यसलाई इन्टु पाई गर्ने अपन 180 डिग्री गर्ने। कति आउँछ त? जेरोले जेरो काटियो, 3 5 जा 15, 3 6 जा 18, 5 पाई बाई 6 भनेर हामी लेख्न सक्छौँ। ओके, यो चाहिँ माथिको एउटा क्वेसन थियो, यो क्वेसन थियो नि। योमा त हामीले के गर्यौँ, यो साइनको भ्यालु चाहिँ सिधै यो जो माइनस छ नि भित्र, यो माइनस चाहिँ सिधै बाहिर लेख्यौँ, अनि यसरी साइन इन्भर्स रुट 3 बाई 2 को भ्यालु चाहिँ पाई बाई 3 भनेर लेख्यौँ। यता माइनस छ, तर हामी त्यसो गरेनौँ, किनकि कसको फर्मुला चाहिँ यस्तो हुन्छ, cos inverse minus x equal चाहिँ यो चाहिँ साइनको जस्तो चाहिँ माइनस भन्ने हुँदैन, cos inverse minus x equal to cos x नै हुने गर्छ। त्यही भएर माथिको जस्तो हामीले गर्न पाउँदैनौँ। यो cos a भयो, अनि हामीलाई के थाहा छ त, cos a equal to के हुन्छ, 1 माइनस साइन स्क्वायर ए हुन्छ। यो कहाँबाट आयो त यो फर्मुला? हामीलाई यो फर्मुला थाहा होला है, sine square A plus cos square equal to हुन्छ 1। हामीले चाहिँ के को भ्यालु निकाल्छ, cos a को। योबाट cos square A equal हामी के भन्न सक्छौँ, यो साइन स्क्वायर एलाई चाहिँ उता बढाइदिने, अर्कोपट्टि गएर के हुन्छ, 1 minus sine square A. Okay, sine square A plus sine square A उता गएर माइनस साइन स्क्वायर ए भयो, 1 माइनस साइन स्क्वायर ए भयो। योबाट cos a equal to के भयो त, यो स्क्वायर छ, दुईतिर स्क्वायर रुट गऱ्यो भने के होला त, यहाँ स्क्वायर रुट आउला, अनि यहाँ चाहिँ स्क्वायर रुटले स्क्वायर काट्यो। ओके, अथवा स्क्वायरलाई उता गरेर स्क्वायर रुट बनाइदिने। र यो फर्मुला त हामीले क्लास 9तिर पढेको होला नि, 10मा पनि धेरै युज भएको होला। र यही फर्मुला हामीले चाहिँ यहाँनिर युज गर्दैछौँ। 1 माइनस साइन स्क्वायर ए छ नि, माथि हामी साइन एको भ्यालु कति निकालेको छ हेर्नुहोस् त, साइन हेर्दा 3/5 छ। ल 3/5 को स्क्वायर। अब यसलाई सल्भ गर्नु त हामीलाई आउँछ होला, के हुन्छ त यो 1 माइनस 3 को स्क्वायर 9, 5 को स्क्वायर चाहिँ 25 भयो। अनि यता अब एलसिएम लिने, 25 एलसिएम आयो, अनि 25 1 जा 25, यसले यता मल्टिप्लाई गर्नुहोस्, 25 1 जा 25, 25बाट घटाउनुहोस् 9, 16। अब 16 को स्क्वायर रुट 4 अनि 25 को स्क्वायर रुट 5, त्यसै भएर यो भयो 4/5। ओके, एकचोटि पुरै हेर्नुहोस् है। यो चाहिँ यस्तो थियो, cos sin inverse 3/5 थियो, sin inverse 3/5 लाई हामीले 8 डिनोट गऱ्यौँ, अनि योबाट 3/5 इक्वल टु आयो sin a। अनि हामीले के गर्यौँ त, cos sin inverse 3/5 लियौँ, यसलाई त हामीले 8 डिनोट गरेको थियौँ नि sin inverse 3/5 लाई, अनि त्यो भयो cos a, cos a को formula 1 minus sin square a, अनि sin a को भ्याल्यु 3/5, अनि यसरी चाहिँ यसलाई सल्भ गरेर आयो लास्टमा 4/5। I hope you all understand the method. Okay, अर्को क्वेसन छ sin 2 cos inverse 1/2। यो क्वेसन पनि अघिको जस्तो मेथडले गर्ने हो, अलिकति चाहिँ फरक रहेको छ। यसलाई हामी सल्भ गर्छौँ। क्वेसन चाहिँ सेम टाइपले नै गर्ने हो। ओके, भित्र हाम्रो के छ त? कस इन्भर्स 1 बाई 2 छ, 2 पनि छ, त्यो 2लाई चाहिँ नलिने। यो चाहिँ कस इन्भर्स 1 बाई 2 छ नि, यसलाई मात्र लिउँ है। कस इन्भर्स 1 बाई 2लाई हामीले लियौँ, equal to cos inverse 1 by 2लाई हामीले भन्यौँ ए। ओके, अर यो 1 बाई 2 दुवैतिर कस लियौँ है, कस लिने दुवैतिर, यहाँ पनि कस लिने, यहाँ पनि कस लिने। अनि अघि मैले भने जस्तै यो कस र कस क्यान्सल भएको जस्तो सम्झिने। अनि यो 1 बाई 2 भयो, यो कस ए। यसलाई चाहिँ हामी डाइरेक्ट रूपमा डाइरेक्ट योबाट, यो स्टेपबाट हामी यो स्टेप पनि लेख्न पाइयो। ओके, हाम्रो सर्कल चाहिन्छ भने चाहिँ त्यो पनि छ। अनि यो पछि माथि हेरौँ है, कस ए हामीलाई थाहा भयो। अब यसै गरी हामीलाई साइन एच पनि चाहिन सक्छ। ओके, त्यो चाहिँ हाम्रो क्वेसन हेरेर थाहा भइहाल्छ। साइन ए भनेको के हुन्छ त? 1 माइनस कस स्क्वायर ए हो। यो फेरि भन्नुपर्छ त, सेम अघि जस्तै sine square A plus cos square equal to 1। योबाट cos square A equal to 1 minus sine square A पनि हुन्छ। अनि साइन स्क्वायर इक्वल टु हुन्छ 1 minus cos square A. Sine equal to square root 1 minus cos square पनि हामी लेख्न सक्छौँ। ओके, योमा कस ए को भ्यालु कति छ? 1 अपन 2 को छ। अनि यसको यहाँ के छ? स्क्वायर छ नि, स्क्वायर पनि गरौँ। अनि यो भयो 1, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4। अनि अब यसलाई चाहिँ कसरी गर्ने त? 4 1 जा 4, 4 माइनस 1 3 अपन 4 भयो। यसलाई हामीले लेख्न सक्छौँ रुट 3, 4 को स्क्वायर कति हुन्छ? 2। ओके, अब हामी क्वेसनमा जाउँ है। क्वेसन थियो हाम्रो, क्वेसन के थियो त? क्वेसन थियो हाम्रो sine 2 cos inverse 1 by 2 भन्ने क्वेसन थियो। अनि हामीले साइन भयो 2, यसलाई हामीले के डिनोट गरेका छौँ? यसलाई let cos inverse 1 by 2लाई त हामीले ए भनेको थियौँ, यो ए भयो। अब साइन 2 ए आयो, साइन 2 एको फर्ममा के हुन्छ त? 2 साइन ए कस ए हुन्छ। अनि हामीलाई 2 साइन ए भयो, साइन ए को भ्यालु कति आएको छ? साइन ए को भ्यालु आएको छ रुट 3 बाई 2, रुट 3 बाई 2। कस ए को भ्यालु कति छ? 1 बाई 2। अनि यसरी कस ए को भ्यालु 1 बाई 2 भयो, 2 2 cancel, root 3 into 1 root 3 अपनमा छ 2। यसलाई अब हेर्नुहोस् है, यही क्वेसनलाई हामी सर्कल मेथडबाट पनि गर्न सक्थ्यौँ। जस्तै साइन, यसलाई हामी सर्कल मेथडबाट पनि गर्न सक्छौँ है। Sine 2 cos inverse 1 by 2 थियो नि, तर सबलाई गर्न सकिन्छ भन्ने चाहिँ होइन, यसलाई चाहिँ गर्न सकिन्छ। साइन छ 2 cos inverse 1 by 2 भने कति हुन्छ भन्नुहोस् त? कसको भ्यालु चाहिँ कतिमा चाहिँ 1 बाई 2 हुन्छ? 60मा हो नि, कस 60 भ्यालु 1 बाई 2। अनि यो त्यो भयो साइन 120। अनि साइन 120को भ्यालु चाहिँ कसरी निकाल्ने? साइन 90 प्लस 30 डिग्री गर्दा भयो। साइन 90 प्लस थिटा के हुन्छ? कस थिटा, कस 30को भ्यालु हुन्छ रुट 3 बाई 2। यसरी पनि हामी गर्न सक्छौँ। अब प्रश्न रहेको छ find the value of cos sine inverse 3 by 5। Okay, अब यसलाई चाहिँ कसरी सल्भ गर्ने? यो चाहिँ एकदम इजी क्वेसन रहेको छ, एकदम बेसिक क्वेसन हो, ध्यान दिएर हेरौँ है। अब सोलुसन सुरुमा यो साइन इन्भर्स 3 बाई 5 छ नि, यसलाई चाहिँ हामी सपोज गरौँ sine inverse 3 by 5 equal to कुनै ए भनेर मानौँ। ओके, अर अब दुवैतिर साइन लिने, sine inverse 3 by 5 equal to sine A, हामीले दुवैतिर साइन लियौँ। अर अब यो साइन र साइन इन्भर्स त के हुन्छ? क्यान्सल हुन्छ।
अनि यो भयो साइन इन्टु, सरी इन्टु होइन, यो चाहिँ हाम्रो खास के भएको भने चाहिँ हामीलाई यो थाहा छ F F inverse x equal चाहिँ एक्स हुन्छ भन्ने थाहा छ। ओके, यो चाहिँ युज भएको एफ र एफ इन्भर्सको कम्पोजिसन चाहिँ यो एक्स हुने गर्छ, आइडेन्टिटी आउने गर्छ। यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ भनेपछि जस्तै साइन इन्भर्स मानौँ 1/2 छ। ओके, योमा साइन, अब साइन इन्भर्स 1/2 कति हुन्छ, कतिमा चाहिँ 1/2 हुन्छ, साइनको भ्याल्यु कति डिग्रीमा हुन्छ, 1/2 हुन्छ 30 डिग्रीमा। साइन 30 भनेको 1/2। यो चाहिँ ट्याक्कै यो साइनले साइन काटे जस्तै भएन त अनि। ओके, बुझ्नुभयो कि नै? साइन इन्भर्स 1/2 भनेको 30 डिग्री, साइन 30 डिग्री भनेको 1/2। यो चाहिँ साइन साइन काट्यो भनेर बुझ्दा पनि भयो। यो चाहिँ ट्याक्कै 1/2 आउँछ। यहाँ पनि के भयो त, साइनले साइन क्यान्सल भयो, अनि यो बच्यो 3/5, यहाँ बच्यो साइन ए। अब यसलाई चाहिँ हामी डाइरेक्ट पनि यसरी पनि लिन सक्छौँ, यो साइन इन्भर्स चाहिँ यता गएर साइन ए बन्छ भनेर सम्झे पनि हुन्छ। ओके, यो भनेको साइन ए भयो। नाउ अब हाम्रो क्वेसन के छ हेर्नुहोस् त है। क्वेसन छ हाम्रो कस साइन इन्भर्स 3/5। यो कस भयो, यसलाई हामीले चाहिँ के डिनोट गरेको छ हेर्नुहोस् त, यसलाई चाहिँ हामीले ए भनेको छौँ। ओके, यो भ्यालुलाई भनेको छौँ हामीले कस ए।